जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम, साम्ब सदा शिवको जय होस्। आज मैले यो हाम्रो शरीरको निर्माण कसरी भएको छ अथवा पञ्चमहाभूत भनेको के हो भन्ने बारेमा सबैलाई थाहा भएको विषयवस्तुसँग सम्बन्धित यो भिडियो बनाउन गइराखेको छु। सुरुमा सबैभन्दा पहिला शरीर जन्मन्छ, बढ्छ, बदलिन्छ। कुनै उमेरसम्म यो शरीर बढिरहन्छ। शरीरका नसाहरू, मांसपेशीहरू, हड्डीहरू बढ्दछ र कुनै उमेरमा पुगिसकेपछि बढ्ने क्रम रोकिएर घट्न थाल्दछ र अन्त्यमा नाश भएर अथवा मृत्यु भएर यो शरीर जान्छ। यसरी जन्म लिने, बढ्ने, बदलिने, घट्ने र नाश हुने यो हाम्रो शरीरको धर्महरू भए। र यो शरीर पञ्चमहाभूत भनेर हामीहरूले भन्दछौँ। पृथ्वी, जल, तेज, वायु र आकाशलाई पञ्चमहाभूत भनिन्छ। यी पञ्चमहाभूत, यी पाँचवटा तत्त्वहरू मिलेर नै अन्न आदिको उत्पादन हुन्छ र त्यही अन्नहरू खाएर माताको शरीरबाट रज र पिताको शरीरबाट वीर्यको निर्माण भएर हाम्रो यो स्थूल शरीर बनेको हुन्छ। यो शरीर नाश भइसकेपछि तिनै तिनै तत्त्वहरूमा यो शरीरमा भएको तत्त्वहरू पनि गएर मिल्दछ र यसैलाई हामी मृत्यु भएको अथवा यो शरीर छोडेको अथवा परमधाम गएको अथवा वैकुण्ठवास भएको भनेर भन्दछौँ र यही शरीरलाई हामी पिण्ड शरीर पनि भन्दछौँ। र यी पञ्चमहाभूतहरूमा यिनीहरूका आफ्ना आफ्ना गुणहरू छन्, जसमध्ये पृथ्वीको गुण गन्ध हो भने जलको गुण रसतत्व हो अथवा अग्निको गुण देख्ने शक्ति, प्रकाश शक्ति नै रूप शक्ति, वायुको शक्ति स्पर्श, तातो चिसो अथवा नरम कडा त्वचा जुन हाम्रो छालाले यो अनुभूति गर्दछ र त्यसै गरी आकाशको शब्द गुण हो। यसरी मैले एउटा सबैलाई थाहा भएको विषयवस्तुमा यो भिडियो बनाएँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्, जय जय होस्, मङ्गल होस्। जय श्रीमन्नारायण।